म मरे पनि मेरो देश बाँचिराखोस्।
सम्भवतः यो गीत प्रत्येक देशभक्त नेपालीको मन मस्तिष्कमा पुगेको हुनुपर्छ। यो गीत अझ बढी हाम्रो निम्ति कुनै पनि समयको प्रवाह नगरी अहोरात्र खट्ने नेपाल आर्मीमा कार्यरत बहादुर सैनिकहरूका लागि सन्दर्भ सुहाउँदो देखिन्छ। गीतले भने जस्तै देश र जनताको लागि परिआए ज्यानकै आहुति दिन तयार सम्पूर्ण नेपाली सैनिकप्रति सलाम गर्न चाहन्छौँ। साथै देश र जनताको सुरक्षाका लागि आफ्नो बलिदान दिएका ज्ञात अज्ञात नेपाल आमाका ती सम्पूर्ण वीर सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली। वर्दी लगाएर देश र जनताको सुख शान्तिका लागि आफ्नो अन्तिम सास रहुन्जेल लडिरहने कसम खाएका बहादुर सैनिकहरूमध्येका एक कर्णबहादुर तामाङको तीता मिठा अनुभव, भोगाई तथा सङ्घर्ष नै एनटिएम डिजिटल टेलिभिजनको गरे के हुन्न र कार्यक्रमको विषयवस्तु हो। सम्भवतः बालापनमा राखिने जिन्दगीका अधिकांश लक्ष्य भनेको हाम्रो अभिभावकले सुनाएका वा मार्गनिर्देश गरेका कुरा अथवा टेलिभिजन वा सिनेमाको दृश्यमा हिरोले गरेको भूमिकामा आधारित हुने गर्दछ। कर्णबहादुरको नेपाली सेना बन्ने लक्ष्य चाहिँ उनको मितेरी साइनो अर्थात् मितको प्रेरणाबाट भएको रहेछ। उनमा एउटा देश र जनताको सेवा गर्ने र आफ्नो मातृभूमिको रक्षा गर्ने सुनौलो अवसर पनि नेपाली सेनाबाट अझ बढिरहेको बोध भएसँगै आफू सेनामा भर्ती भएको र जागिरे दौरानमा थुप्रै बाधा चुनौतीलाई पन्छाउँदै देश र जनताको सेवामा लागेको मिठो अनुभव तामाङसँग रहेको छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिकाका कर्णबहादुर तामाङसँग लामो समयदेखि नेपाली सेनामा कार्यरत रही समाजसेवा र राष्ट्रसेवा गरेको प्रेरणादायी अनुभव छ। जागिरको दौरानमा देश र जनताको सेवाको छाप तामाङको मनसपटलमा यसरी बसिछ कि उनी जागिरे जीवनपछि पनि स्वदेशमै, अझ भनौँ आफ्नै थलोमा केही गर्ने उद्देश्यका साथ लागि परेका छन्। राजधानीबाट केही क्षणको दूरीमा रहेको आफ्नो गाउँ शान्त छ, सुन्दर छ, रमणीय छ। यति हुँदाहुँदै पनि किन विकास भएन त आफ्नो गाउँको? आफूले आफैलाई नै प्रश्न गरे तामाङले। यही प्रश्नको उत्तर खोज्ने क्रममा तामाङको मनमा जन्मियो होमस्टेको अवधारणा। धेरै ठाउँहरूमा सुरु भइसकेको होमस्टे किन सञ्चालन नगर्ने त, जसले आफ्नो ठाउँमा आएका पाहुनालाई पनि सहज हुने भयो, आर्थिक उपार्जन पनि हुने भयो, सँगसँगै आफ्नो ठाउँ र गाउँको पनि विकास। यसरी सुरु भयो तामाङको होमस्टे सेवाको प्रारम्भ। देशको विकास तथा आफ्नो गाउँ विकासका लागि पर्यटन प्रवर्धन गर्नु नै उत्तम विकल्प हो भन्ने बुझेर आफ्नो जन्मभूमिबाट पर्यटन प्रवर्धनमा लागि परे अनि 2073 सालबाट होमस्टेको शुभारम्भ गरे। जागिरे जीवन करिब करिब पार गरिसकेका तामाङले मातृभूमिका लागि गरेको योगदानलाई मुक्त कण्ठले जति प्रशंसा गर्दा पनि कम नै हुन्छ। देशको सेवामा तल्लीन एक कर्मठ योद्धा तामाङ हरेक काम गर्दा नतिजामा विश्वास राख्छन्, जसको परिणाम उनको प्रत्येक कदमलाई सफलताले पछ्याउने गरेको छ।
अहिले जो कर्ण तामाङले जुन काम गर्नुभएको छ, उहाँलाई म बचपनदेखि चिन्छु र हामी बचपनदेखि नै सँगै साथ थियौँ र उहाँले यति धेरै उतार चढाव बिहोर्नुभयो। उहाँ यति मेहनती मान्छे हो, म त उहाँको फ्यान नै हो। किन भन्दाखेरि उहाँको एकल प्रयासले आज यो होमस्टेको चाहिँ रूप लिएको छ। यो सानो प्रयास र सानो मिहिनेतले होइन, मैले सानो बचपनदेखि नै उहाँलाई बुझ्दै आएको र उहाँले अहिले होमस्टेको साथसाथै मठ मन्दिरमा पनि जोड दिनुभएको छ। अहिले एउटा धाम बन्न लागेको छ। उहाँ धामको लागि पनि निकै अग्रसर भएर लाग्नुभयो। यो एकदमै गाह्रो विषय हो। एक त उहाँको आफ्नो पेसा छ, गभर्मेन्टको पेसा छ, उहाँलाई एक मिनट पनि फुर्सद छैन। यहाँतिर उहाँले यत्रो ठुल्ठुलो प्रोजेक्ट हात हाल्नु भएको छ, यो के गर्नु लाग्नुभयो जस्तो लाग्थ्यो मलाई। म त इम्पोसिबल भनेर बसेको मान्छे, पछि उहाँले बिस्तारो बिस्तारो यो सबै मैले उहाँबाट भन्दा पनि अरूबाट साथीभाइहरू, ए यहाँ त यस्तो छ अरे, यस्तो ठाउँ छ अरे, धाम पनि छ अरे, होमस्टे यस्तो राम्रो छ, काठमाडौँदेखि यति काठमाडौँ ललितपुरको बिचको यति नजिक ठाउँमा, यति पपुलर ठाउँमा हामी जानुपर्छ भनेर अरू साथीहरू यहाँ आउनु थाल्नु भएपछि मलाई पनि के रहेछ त भनेर बुझ्दाखेरि साँच्ची नै हो रहेछ। मलाई पनि एक किसिमले अचम्म लागिरहेको छ, यो कसरी भयो भनेर। उहाँको यो कामदेखि चाहिँ म एकदमै खुसी छु।
कर्णजी त हाम्रो मेरो आफ्नै ठुलो दाइ हो। उहाँको साथमा पनि धेरै उहाँको पनि सुझाव पनि धेरै राम्रो छ। अनि उहाँ अहिले चाहिँ नि उहाँ एक्लैले पनि धेरै होमस्टेहरू चलाउन अगाडि बढाइरहनु भएको।
कर्णबहादुर तामाङ भन्ने हुनुहुन्छ भाइ, अनि उहाँ भाइले मात्रै दर्ता गरेर त्यो एथोरिटी लिएर सरकारलाई कर तिरेर एथोरिटी लिएर त्यसरी उनले चाहिँ सञ्चालन गरिराख्नु भएको छ। अब सायद यदि पर्यटकहरूको आगमन भयो भने अब यहाँ यो बस्नको निम्ति त्यस्तो कुनै समस्या छैन। यहाँ जति पनि हामी मिलाएर राख्न सक्छौँ जस्तो लाग्छ।
उहाँको अलिक एकदमै सबै कुरालाई राम्रै छ। उहाँले सबै कुराहरूलाई अहिलेसम्म जे कुराहरू गरेका छ सबै कुराहरू अगाडि बढ्ने योजना बनाएको छ। र त्यो हाम्रो भीमेश्वर महादेव पनि उहाँकै पहलमा नै राम्रो भइरहेको हो होइन। अब बाटोघाटो पनि धेरैजना अलिकति मिहिनेतवाला पनि छन्। त्यस कारणले हाम्रो यो अब सबैजना होमस्टेको लागि दर्ता गर्ने पहलमा चाहिँ सबैजना अब घर बनिसकेपछि त निकैजनाको राम्रो व्यवस्था हुन्छ।
हुन त कोटडाँडा आफैमा रमणीय स्थल हो, जहाँ मनमोहक दृश्यावलोकन, पदयात्रा, धार्मिक पर्यटन लगायतका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू अवस्थित छन्, जसको उचित प्रचार प्रसारको अभावले ओझेलमा परिरह्यो। जब तामाङले 2 वर्ष अगाडि होमस्टेको अवधारणा सुरु गरे, तत्पश्चात यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थाल्यो। आफ्नो जन्मभूमिमा भएको जहाज दुर्घटना उनको मानसपटलमा अझै ताजा छ। जहाजमा सवार यात्रुहरू कतिको मृत्यु भयो भने कति बचाउको चित्कार गर्दै बसिरहेका थिए। तर विडम्बना, सडक अभावको कारण त्यो ठाउँसम्म एम्बुलेन्स पुग्न सकेन, जसको कारण अनाहतमा कैयौंको ज्यान गयो।
तत्कालै त्यहाँ अब बाटोकै अभावले चाहिँ नि एम्बुलेन्स पनि जान नसक्ने कन्डिसन भयो। त्यो प्रत्यक्ष सबैले देखेको कुरा हो। मलाई दुःख लाग्यो। त्यहाँबाट मलाई ठुलो प्रेरणा लाग्यो, त्यो जाग्यो कि मान्छेको आफ्नै आँखाले कोहीको आन्द्रा तपाईँको रुखमा झुन्डिरहेको दुर्घटनाले गरेर, कोहीको टाउकोहरू नभएको, कोहीको हात खुट्टा नभएको, एउटा अब घाइते अवस्थामा रहेको एउटा पेसेन्जर हुन्थ्यो, उहाँलाई समयमै हामीले उपचार गराउन सम्बन्धित हस्पिटलमा पुऱ्याउन सकियो भए पक्कै पनि उहाँले अक्सिजन पाउनुहुन्थ्यो होला, भेन्टिलेसनमा राखेर उहाँको कुनै उपचार तत्कालै हुन्थ्यो होला, ब्लड जम्न पाइन्थेन होला। त्यस पछाडि बचेको कुनै पनि समयमा एउटा बचेको समयलाई चाहिँ सदुपयोग गर्नै पर्छ। यो ठाउँलाई चाहिँ बाटोको पनि आवश्यक महत्त्वपूर्ण छ। यो दुर्घटनाले चाहिँ ठुलो शिक्षा सिकायो क्या हजुर।
तामाङलाई त्यो घटनाले रात दिन पोल्न थाल्यो उनको मनमा र उनले मनमनै सङ्कल्प गरे सडक बनाउन पहल गर्ने र उनले यसैलाई अभियानको रूपमा विकास गरे, जसलाई स्थानीयवासीले सहयोग गरे, जसको परिणाम आज कोटडाँडासम्म सजिलै सवारी साधन पुगेका छन्। सम्पूर्ण जीवित प्राणीका लागि महत्त्वपूर्ण कुरा हो औषधि उपचार। तर नेपालको राजधानी काठमाडौँ नजिकै रहे पनि कोटडाँडा क्षेत्रमा भने स्वास्थ्य चौकीसम्म थिएन। केही वर्ष पहिले त्यस क्षेत्रका वृद्ध वृद्धा समेत बिरामी भएको अवस्थामा हात खुट्टा टेक्दै टेक्दै घन्टौँ हिँडेर स्वास्थ्य चौकी धाउनुपर्ने बाध्यता थियो। तर आज यी कर्णबहादुर तामाङ लगायतका त्यस क्षेत्रका जुझारु युवाहरूको निरन्तर लगाव, पहल र मेहनतका कारण स्वास्थ्य चौकी बनेको छ र घन्टौँ हिँडेर उपचार गर्न जानुपर्ने बाध्यकारी अवस्थाको समेत अन्त्य भएको छ।
सम्पूर्ण कर्मचारी टिमै कोटडाँडामा ल्याउनु भएर चाहिँ नि उहाँले नै माइन्टी गराएर उहाँकै कार्यकालमा चाहिँ 73 सालमा चाहिँ नि स्वास्थ्य चौकी पनि स्थापना गरिदिनु भयो।
समाज सेवा गर्न अवसर होइन, मन हुनुपर्छ भन्ने उदाहरण कर्णबहादुर तामाङ आफ्नो नेपाली सेनामा कार्यरत भई प्रत्यक्ष रूपमा समाज सेवामा लाग्ने उनको अन्तर्हृदयको चाहना होमस्टेले पुरा गरिरहेको छ। तामाङले जुन सोच र कदम अगाडि बढाएका छन्, पक्कै पनि यसले कोटडाँडाको मुहार त परिवर्तन गरेको छ नै। यसको प्रभाव भोलिका दिनमा कोटडाँडा आसपासमा मात्र नभई नेपालको कुना कुनामा पुग्नेछ। हिजोको दिनमा तामाङले नेपाल आर्मीमा पुर्याएको योगदान पक्कै पनि अविस्मरणीय छ। त्यसका लागि हाम्रो पनि तामाङलाई हृदयदेखि नै सलाम र आजका दिनमा तामाङले जे गर्दैछन् त्यसको पनि मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। तामाङले चालेका कदमलाई यदि निरन्तरता दिने हो भने पक्कै पनि कोटडाँडा सुनको टुक्रा मात्र होइन, हिराको हार बन्नेछ। जय होस् कर्णबहादुर तामाङको अनि विजय होस् उनको हरेक कदमको।
नेपाल ट्रिब्युन मिडियाको एनटिएम डिजिटल टिभीद्वारा प्रसारण हुने लिड टु चेन्ज नेपाल गरे के हुन्न र भन्ने कार्यक्रम मार्फत देशको आर्थिक विकास, सामाजिक विकास, पर्यटन विकास क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्दछु। एनटिएम डिजिटल टिभीलाई सेयर, लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।